भेट त अब त्यही त नि मोबाइलबाट।
मोबाइलबाट लभ परेको, फेसबुकमा लभ परे हो।
हजुर। फेसबुकमा हजुर।
अनि कसले मेसेज गर्नुभयो? तपाईँले गर्नुभयो उहाँले गर्नुभयो?
मैले गरेको।
तपाईँले गर्नुभयो।
हजुर।
अनि एकचोटिमा मन पर्यो कि
होइन, धेरैचोटि फकाएँ मैले, फकाउनु त।
मान्नु भएको थिएन?
अँ।
कति महिना फकाउनु भयो त अनि श्रीमतीलाई?
फकाएँ होला 2-4 महिना जति।
2-4 महिना फकाउनु भयो, फेसबुकमै फकाउनु भयो, बल्ल तल्ल माने।
हजुर। अँ।
के कुराले मान्नुभयो त अनि श्रीमानको? हजुर,
खै के हुनु
के कुरा मन पर्यो श्रीमानको?
त्यस्तो पहिला त भेट्ने गरेको थिएन, अनि पछि बिहे गर्ने बेला एकैचोटि भेटेँ।
अनि एकैचोटि भाग्नुभयो? भेटेकै दिन भागेको हो?
अरू त अँ।
जुन दिन भेट्यो त्यही दिन भागिदिएको, भगाइदिनु भयो तपाईँले। त्यस्तो मन पर्यो तपाईँलाई? नरोकिकन भन्नुहोस् त के भइरहेछ? तपाईँको समस्या नै सुन्न आएको हो नि त होइन?
त्यही त नि सर, अब आर्थिक अवस्था कमजोर छ, खाना त हरेक मन लाग्छ होला नि, के आर्थिक समस्या छ।
यहाँ चाहिँ 2000 रुपियाँ छ है।
हजुर।
अनि हजुरले केही मिठो खानुहोस् ल, लिनुहोस्। यो चाहिँ हजुरलाई मेरो आमाको तर्फबाट ल, मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ, अनि यो मेरो आमाको तर्फबाट केही मिठो खानुहोस्। अनि हस्पिटल कहिले जाने एकचोटि मलाई फोन गर्नुहोस् ल।
हजुर।
अनि कुन हस्पिटल जानुहुन्छ, मैले चिनेको डक्टरहरू केही रहेछ भने म एकचोटि कुरा पनि गर्छु, मैले सकेको सहयोग पनि गर्छु है त। सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकि नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म जडीबुटी आइपुगेको छु। जडीबुटीमा यो सानो भाइको बाबा हजुरले कल गर्नुभएको थियो है, हजुरको घरबेटीले कल गर्नुभयो खासमा चाहिँ मलाई होइन।
हजुर। हजुर हजुर हजुर।
यो बच्चाले बोल्न सक्दैन, सुन्न पनि सक्दैन, उपचार गर्न अलिक समस्या पर्यो र उपचार चाहिँ हुन्छ डक्टरले भन्नुभएको छ भनेर भन्नुभयो।
हजुर।
तपाईँ श्रीमान हुनुहुन्छ, हजुरको शुभ नाम के पर्यो?
मेरो श्याम कुमार राई हो।
श्याम कुमार राई। बाबुको बाबा पर्नुभयो, वाइपा।
वाइबा वाइबा। हजुर हजुर।
अनि तपाईँ आमा पर्नुभयो नि त।
हजुर।
अहिले कति महिना लाग्नुभयो तपाईँ?
5 महिना।
5 महिनामा चल्ने। अर्को बच्चाको प्रोसेस हुँदैछ होइन त तपाईँहरूको? के भएको बाबुको नाम चाहिँ के हो?
समीर राई।
हजुर, समीर वाइबा।
समीर राई। हजुर।
के भएको बाबुलाई ल भन्नुहोस् त।
यो कान नसुन्ने अनि नबोल्ने, त्यही हो।
कान नसुन्ने नबोल्ने।
हजुर।
डक्टरले के भन्नुभयो त? के गरी भएर रहेछ यस्तो?
डक्टरले अब यो अपरेसनै गर्नुपर्छ भन्छ, अनि भन्नुभएको छ। अपरेसन गऱ्यो भने हुन्छ भन्नुहुन्छ।
कति वर्ष लाग्यो अहिले बाबु?
अहिले 5।
5 वर्ष लाग्यो।
हजुर।
कहिले चेकअप गर्नुभयो?
भयो होला 3-4 महिना जति हो।
3-4 महिना जति भयो।
हजुर।
कति पैसा चाहिँदैछ त उपचार गर्नलाई?
उपचार गर्न त डक्टरले भन्नुभयो 17 लाख लाग्छ भन्छ।
17 लाख लाग्छ अरे।
हजुर।
के गरी भएर रहेछ अरे? के भएको हो त? बोल्न नसक्ने सुन्न नसक्ने भएको चाहिँ के हो अरे?
खै जालीकै प्रब्लम भन्नु।
कानको जालीको, कानको जाली फेर्नुपर्ने यस्तो भन्नुभयो।
हजुर। फेर्नुपर्ने हजुर। अँ।
उसले यताउता केही सुन्दैन,
सुन्दैन।
बोल्न नि सक्दैन।
हजुर।
उपचार स्योरै हुन्छ अरे, 100% हुन्छ अरे।
उपचार हुन्छ। अँ, उपचार त हुन्छ।
स्कुल गइरहेको छ कि छैन बाबु?
छैन नि, छैन छैन।
छैन, स्कुल पनि पठाउनु भएको छैन, यतै घर बस्छ।
हजुर।
कसरी बोल्छ त? केही माग्यो भने या त केही खानु पऱ्यो भने, टोइलेट जानु पऱ्यो भने के गर्छ उसले?
उसले अलि भोक लाग्यो भने मामा भन्छ, अनि भन्छ
बोल्छ उसले? मम्मा चाहिँ भन्छ। बोल भन्नु त एकचोटि, भन भन्नु त।
छोरो मामा भन् त, ए छोरो मामा भन् त, मामा मामा खोइ, यस्तै हो बोल्ने।
यति मात्रै हो बोल्ने?
अँ।
नाम के हो भनेर सोध्यो भने बोल्छै बोल्दैन?
बोल्दैन नि, बोल्दैन।
बोल्दैन। त्यति एकछिन अलिकति अगाडि आउनु सक्नुहुन्छ? एकैछिन हजुरलाई गाह्रो भएछ तैपनि मैले थोरै बोलाएँ ल, एकैछिन 5 मिनट जति ल, हुन्छ? सक्नुहुन्छ नि? हजुरको शुभ नाम चाहिँ के पर्यो?
फुलकुमारी।
फुलकुमारी। कति वर्ष लाग्नुभयो?
22 वर्ष।
22 वर्ष। अनि बाबु त सानैमा जन्माउनु भइसकेको रहेछ नि त, हो?
खै सानैमा त्यस्तो 18 वर्ष थियो।
सानैमा भन्नु 18 वर्ष थियो।
हजुर।
अनि बाबु 5 वर्ष भयो, तपाईँले 18 वर्षमै जन्माउनु भयो? के अर्कै बिहे गर्नुभयो हो?
होइन।
छैन।
होइन? कति वर्ष हुनुहुन्थ्यो त बिहे गर्दाखेरि?
16, खोइ कति वर्ष, 16-17 वर्षको होला।
16-17 वर्ष हुनुहुन्थ्यो।
हजुर।
अनि लभ गरेर बिहे गर्नुभयो हो कि भागेरै गर्नुभयो कि तपाईँहरूले, कि गराइदिनु भयो कसैले?
भागेरै। भागेरै हो।
भागेरै गर्नुभयो।
हजुर।
कहाँ पऱ्यो गाउँ चाहिँ हजुरको?
सिन्धुली।
सिन्धुली पऱ्यो। तपाईँको पनि सिन्धुली नै हो?
हजुर।
तपाईँ कति वर्ष लाग्नुभयो त?
म 26।
26 वर्ष लाग्नुभयो।
हजुर।
अनि के काम गर्नुहुन्छ हजुर अहिले?
काम त अब त्यही हो, अब जे भेट्छ त्यही काम त।
जे भेट्नुहुन्छ त्यही काम गर्नुहुन्छ।
हजुर।
काम यो भनेर चाहिँ गर्नुभएको छैन अहिलेसम्म?
यो म काम कहिले यो सेफ्टी ट्याङ्कीतिर गर्छु, सरसफाइ, अनि त्यही हो काम त।
सफा गर्ने? हजुर। कहिले सेफ्टी ट्याङ्की सफा गर्नुहुन्छ,
कहिले घर बनाउनुतिर, त्यस्तै हो।
त्यस्तै त्यस्तै काम गर्नुहुन्छ।
हजुर।
अनि उसको चाहिँ कहिलेदेखि थाहा भयो त तपाईँलाई बाबुको चाहिँ कहिलेदेखि बोल्न सक्दैन भने कसरी थाहा पाउनुभयो तपाईँले?
यो जब यो एक वर्षदेखि लाग्दाखेरि त अलि बोलाउँदा पनि सुन्ला सुन्ला जस्तो गर्थ्यो, तर पछिदेखि जति बोलाए नि सुनेन।
बोलेन।
हजुर।
पहिले बच्चा होइन त तपाईँको?
हजुर।
पढ्नु भएको छ कि छैन हजुर?
8सम्म।
8सम्म पढ्नुभयो। कसरी पऱ्यो त हजुर तपाईँहरूको विवाह कसरी भयो अलिकति बताउन सक्नुहुन्छ? कहानी के थियो, कसरी भयो, लभ कसरी पर्यो, कसरी यहाँसम्म पुग्नु भयो होइन, अलिकति बताउन सक्नुहुन्छ के थियो तपाईँहरूको जिन्दगीको कथा?
जिन्दगीको कथा अब त्यही त नि, भेट त अब त्यही त नि मोबाइलबाट।
मोबाइलबाट लभ परेको, फेसबुकमा लभ पऱ्यो हो?
हजुर। फेसबुकमा। हजुर।
अनि कसले म्यासेज कसले गर्नुभयो, तपाईँले गर्नुभयो उहाँले गर्नुभयो?
मैले गरेको।
तपाईँले गर्नुभयो।
हजुर।
अनि एकचोटिमा मन पर्यो कि
होइन, धेरैचोटि फकाएँ मैले, फकाउनु त।
मान्नु भएको थिएन?
अँ।
कति महिना पकाउनु भयो त अनि श्रीमतीलाई?
फकाएँ होला 2-4 महिना जति।
2-4 महिना फकाउनु भयो, फेसबुकमै फकाउनु भयो, बल्ल तल्ल माने।
हजुर। अँ।
के कुराले मान्नुभयो त अनि श्रीमानको? हजुर,
खै के हो
के कुरा मन पर्यो श्रीमानको?
त्यस्तो पहिला त भेट्ने गरेको थिएन, अनि पछि बिहे गर्ने बेला एकैचोटि भेटेँ।
अनि एकैचोटि भाग्नुभयो? भेटेकै दिन भागेको हो? जुन दिन भेट्यो त्यही दिन भागिदिएको, भगाइदिनु भयो तपाईँले। त्यस्तो मन पर्यो तपाईँलाई। अनि अहिले काठमाडौँ चाहिँ कहिले आउनुभयो तपाईँहरू?
त्यस्तै 4-5 वर्ष भयो।
काठमाडौँ बाबुको लागि भनेर आएको, उपचार गर्नको लागि भनेर।
हजुर हजुर
यता हस्पिटलतिर देखायो, हस्पिटलतिर देखाएको यति खर्च लाग्छ भन्नुभयो डक्टरले, अनि त्यही भएर।
धेरै ठाउँमा देखायो नि, हस्पिटलमा नि, स्टारमा नि लग्यो, स्कुलबाट पठाइदिनु भएको त्यहाँ चाहिँ। अनि उता के अरे किर्तिपुरको हस्पिटलमा नि लग्यो,
हजुर।
कति ठाउँमा देखायो, अनि सबै ठाउँमा पैसा धेरै लाग्छ भन्नु।
तपाईँ ढल सफा गरेरै अहिले कमाइरहेको हो पैसा?
हजुर।
कहाँ कहाँको ढल सफा गर्न जानुहुन्छ तपाईँ?
यो काठमाडौँ भ्याली।
काठमाडौँ भ्यालीको।
हजुर।
त्यो गाडीमा जानुहुन्छ कि आफैले निकाल्ने?
गाडीमा।
गाडीमा जाने, ढलको उहरू राख्ने, त्यहाँबाट निकाल्ने।
हजुर। हजुर।
कतिको घिन लाग्छ, कति गाह्रो हुन्छ? सुरु सुरु गर्दा त अलिक घिन लाग्यो होला।
सुरु सुरु गर्दा त घिन लाग्यो, अहिले त खासै घिन लाग्दैन।
कति वर्ष भयो त्यो काम गर्नुभएको चाहिँ?
1.5 वर्ष जति भयो।
1.5 वर्ष जति भयो। कति कमाउनुहुन्छ हजुर महिनामा?
महिनामा त्यही हो, खानु लाउनु पुगेको छ।
खान लाउनु पुगेको छ।
हजुर।
कति भन्न मिल्दैन र कति जति कमाउनुहुन्छ?
त्यही हो, 10-15 हजार।
मिल्छ,
10-15 हजार कमाउनुहुन्छ। तपाईँ अहिले 5 महिनाको प्रेग्नेन्ट हुनुहुन्छ। कति खाउँ लाग्दो हो, के के खाउँ लाग्दो होला?
अलिअलि त खान्छु, ल्याउनुहुन्छ अनि।
ल्याउनुहुन्छ। अनि श्रीमान थाकेर आउँदाखेरि अब तपाईँ पनि यता अघि त खाना बनाउँदै हुनुहुन्थ्यो है, खाना बनाउँदै हुनुहुन्थ्यो, एकैछिन रोक्नु परिहाल्यो म आएपछि। कसरी थाहा पाउनु भयो मैले यस्तो काम गर्दो रहेछु, यसरी सहयोगहरू गर्दो रहेछु भने कसरी थाहा पाउनुभयो तपाईँहरूले?
त्यही घरबेटी दाइले भन्नुभएको थियो, अनि मैले एकजना भाइले बोलाएको छु, फोन गरेर सहयोग गर्नुहुन्छ भन्नुभयो।
हजुर
त्यही भएर हामीलाई थाहा थिएन।
हजुर, त्यहीँबाट थाहा पाउनुभयो।
हजुर।
हजुर।
अब के छ तपाईँको, के छ अब तपाईँहरूलाई के भयो भने सजिलो हुन्छ होइन, के गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ जिन्दगीमा? बच्चा त एउटा तपाईँको समस्या छँदैछ, अब अर्को बच्चा पनि जन्माउँदै हुनुहुन्छ होइन, 5 महिना, अब 6 7 8 9 महिना, अब 4 महिनामा त अर्को नानी या बाबु त एउटा भित्रिहाल्छ होइन।
हजुर। हजुर। हजुर।
कतिवटा पाउनु त अब बच्चा तपाईँहरूले?
अब दुइटा भयो।
दुईवटा भए पुग्छ है।
हजुर।
अनि यो बेला चाहिँ के के खाउँ जस्तो लाग्छ दिदी हजुरलाई, बहिनी हजुरलाई? मेरो बहिनी नै हुनुहुँदैछ 22-23 वर्ष भनेपछि त
त लागिहाल्छ नि त्यही फलफुलहरू अनि
भन्नुहोस् त, खुलेर भन्नुहोस् न मलाई, भन्नुहोस् त के के खाउँ जस्तो लागेको छ अहिले? अहिले त धेरै खान मन लाग्छ नि त।
लाग्छ त्यस्तो त। अब त्यही पैसा हुँदैन अनि।
धेरै कुरा खाउँ जस्तो लाग्छ नि है। के भयो हजुरलाई? के भयो भन्नुहोस् त, नरोकिकन भन्नुहोस् त के भइरहेछ? तपाईँको समस्या नै सुन्न आएको हो नि त होइन?
त्यही त हो नि सर, अब आर्थिक अवस्था कमजोर छ, खाना त हरेक मन लाग्छ होला नि, के हो आर्थिक समस्या छ।
अनि अरू को को हुनुहुन्छ त घरमा तपाईँको?
घरमा त अब हुनुहुन्छ। हजुर।
घरमा मम्मी बुबा हुनुहुन्छ अनि बहिनी हुनुहुन्छ एउटा।
छोरा पनि रुन माइत जानु भएको छ कि छैन तपाईँ?
छैन, दाइहरू यतै हुनुहुन्छ अनि अहिले गाडी पनि हिँड्न आउँदैन भनेर गएको छैन।
जान त गइराख्नुहुन्छ, सबैले माया त गर्नुहुन्छ नि होइन? अनि अब यसरी आउनु भएको छ, सानै उमेर छ है।
हजुर, मैले 26।
तपाईँ चाहिँ कति वर्ष लाग्नुभयो? 26 वर्ष लाग्नु भएछ।
हजुर।
आमै नि त सानै सानै उमेर हो नि त है, सानै सानै उमेर हो। जिन्दगी बुझेर जिन्दगीलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर।
के खान मन छ भन्नुहोस् त बहिनी तपाईँलाई, ल भन्नुहोस् त, दाइ सम्झेर भन्नुहोस् त, के भइरहेछ तपाईँलाई? के खाउँ जस्तो लाग्छ, के गरौँ जस्तो लाग्छ? हुन्छ नि त इच्छा चाहना होइन, के भइरहेछ ल भन्नुहोस् त बहिनी।
हजुर। पाउँदै।
त्यही फलफुलहरू खान मन लागेको हुन्छ अनि त्यही हो, मिठो मिठो खानलाई त अब एकजना मात्रै कमाइ हुन्छ अनि दुई तिनजना हुन्छ रुममा नि कोठा भाडा गर्दाखेरि।
तपाईँ उता अडेस लाएर बस्नुहोस् त, आनन्दले बस्नुहोस् तपाईँ, गाह्रो होला त।
बाबु नि बिरामी मात्रै हुन्छ अनि हस्पिटल लानुपर्छ। त्यस्तै अब खाना मन लाग्यो भनेर किनेर नि भएन अनि बाबुलाई नै उपचार गर्नुपर्छ। बिरामी धेरै हुन्छ फेरि, यो कान नसुन्ने बोल्दैन, यो भयो त्यो भयो भन्न सक्दैन अनि बिरामी भएपछि हस्पिटल लगिहाल्नुपर्छ यसलाई। खान मन लाग्छ नि सबै थोक फलफुल सबै खान मन लाग्छ, मन लाग्यो।
हजुर,
कहिले कहिले ल्याइदिनुहुन्छ आफैले अनि त्यही हो, दुई तिन दिन राख्छौँ अनि त्यही खाने गर्छौँ।
कस्तो लागिरहेछ तपाईँलाई? अब अर्को सन्तान पनि हुँदैछ होइन, तपाईँको आफ्नै जिन्दगी चलिरहेछ होइन, सके नसकेको काम गर्दै तपाईँले आफ्नो जिन्दगी चलाइराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
श्रीमतीले साथ दिइरहेछ नि अहिलेसम्म?
अहिलेसम्म दिइरहेको छु।
श्रीमती हुनु र नहुनुमा फरक के रहेछ जिन्दगीमा?
धेरै फरक छ।
के पाउनुभयो जिन्दगीमा श्रीमतीसँग बिहे गरेर होइन?
हजुर।
खुसी हुनुहुन्छ, दुखी हुनुहुन्छ, के छ ल भन्नुहोस् त।
खुसी नै छु अहिलेसम्म। आफू कामबाट आउँदाखेरि खानपिन हुन्छ, बनाएर राख्छ, आयो आफू आयो, त्यही हो।
अब एउटा बच्चाको उपचार गर्नु छ, अर्को बच्चा हुँदै पनि छ, त्यही माथि अब श्रीमतीलाई हेर्नु पर्यो।
हजुर। हजुर।
पैसाले पुग्छ त? त्यति पैसाले
अब जेनतेन पुऱ्याउनु पर्छ।
जेनतेन पुर्याउनुपर्छ।
हजुर।
दुःख त गर्दै हुनुहुन्छ नि।
दुःख त गर्नु परिहाल्यो नि।
कहिले झगडा पर्छ कि पर्दैन श्रीमान श्रीमतीको?
कहिले कहिले काहीँ पर्छ, ठ्याक्क भइहाल्छ नि।
ठ्याक्क ठुक्क त हुन्छ नि त होइन? के कुरामा हुन्छ?
त्यही बाबुलाई लिएर हुन्छ अनि यसले धेरै मोबाइल मात्रै हेर्न खोज्छ अनि खाना खाने बेला मोबाइल दिँदैन, त्यतिमा अरू बेलामा त केही नै हुँदैन।
त्यति कुरामै झगडा पर्छ है। अनि के देखेर मन पराउनु भयो त श्रीमानलाई? के कुरा मन पर्यो श्रीमानको? अनि किन भाग्नुभयो? तपाईँ भेट्न गएको दिनमै भागेर आउनुभएछ तपाईँ, के थियो उहाँको मनपर्ने कुरा?
त्यस्तो त केही थिएन, खोइ पहिलादेखि बोलेर हो कि के हो, त्यस्तो मनपर्ने त अब त्यही हो, माया गर्नुहुन्थ्यो धेरै पहिलादेखि नै। अनि म नबोल्दा नि फोन मात्रै गर्नुहुन्थ्यो, म्यासेज गर्नुहुन्थ्यो, त्यही।
जे होस् धेरै माया गर्नुहुन्छ नि होइन? अब अहिले तपाईँ यो अवस्थामा हुँदाखेरि कतिको माया दिनुहुन्छ उहाँले?
अब उहाँको काम हुँदाखेरि त त्यस्तै हो, अनि यहाँ सँगै रुममा हुँदा चाहिँ अलिअलि त उहाँले पनि सहयोग गर्नुहुन्छ काम गर्नु।
हजुर। श्रीमतीलाई के भन्न मन छ त तपाईँलाई? अब तपाईँको श्रीमती, श्रीमतीको तपाईँ होइन, दुईजना एकअर्काको सहारा हुनुहुन्छ नि त।
हजुर। हजुर।
अब बच्चा बोल्न सकेन, अब उसले बोल्न नसक्दाखेरि कस्तो पीडा हुन्छ मनमा तपाईँको?
हजुर।
के लाग्छ एउटा बुवालाई?
पीडा हुन्छ नि सर। अब यसले नबोले पनि सुनिदिएको भए त हुन्थ्यो, सुन्दैन। अब स्कुल हालौँ भने पनि कसरी हाल्नु?
यताको स्कुलमा लिँदैन फेरि,
मैले स्कुलमा नि सोधेको सर, 2-3 ठाउँमा सोध्यो, भोलि नआउनेलाई यहाँ हुँदैन भन्नुभयो, त्यही भएर।
यस्तो बच्चाहरू पढ्ने छुट्टै स्कुल हुन्छ, म हेरिदिन्छु नि है।
हजुर।
यो स्कुलको लागि चाहिँ म हेरिदिन्छु, स्कुलको लागि मैले सहयोग गरिदिनेछु हजुरलाई।
हुन्छ।
अनि स्कुल मैले बुझेर म तपाईँलाई कन्ट्याक्ट गर्छु है, हुन्छ?
ए हुन्छ हुन्छ।
यस्तो बच्चाहरू पढ्ने छुट्टै स्कुल हुन्छ कि है।
हजुर।
अनि तपाईँको के छ त इच्छा बहिनी? तपाईँलाई के गरौँ जस्तो लागेको छ, के भइदिएदेखि हुन्थ्यो जस्तो लागेको छ भन्नुहोस् त?
बाबुको काम सुनिदिए जस्तो हुन्छ नि, सबैको बच्चाहरू बोल्छ अनि मेरो मात्रै बोल्दैन।
मम्मी भन्दै नि हुन्थ्यो होइन? आफ्नो बच्चाले मम्मी भने कति आनन्द हुन्थ्यो होला, बाबा भने होइन, सुनु सुनु लाग्छ कि लाग्दैन?
हजुर। लाग्छ नि सर, अरूको छोराछोरीहरूले यसो मामु बाबा भन्दा त आफ्नो नभन्दा अलिकति मन पनि कस्तो खिन्न हुँदो रहेछ सर, त्यही भएर।
नरुनुहोस् बहिनी, नरुनुहोस् है। अनि उहाँलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि पैसा छ कि छैन गोजीमा?
पैसा त अब काम गरेको ठाउँबाट लिनुपर्छ सर।
लिनुपर्छ।
हजुर।
कति कमाउनुहुन्छ दिनको?
दिनको त्यही हो 400-500।
400-500।
हजुर।
अनि श्रीमतीलाई खानेकुरा ल्याउनु पऱ्यो, यो बेला झन् खान मन लाग्छ होइन, उठ्न बस्न गाह्रो हुन्छ।
हजुर।
अनि तपाईँ काममा जाँदैन, उहाँ एक्लै छोरासँग बस्नुहुन्छ होइन त?
हजुर। हजुर।
ल ठिक छ। यहाँ चाहिँ 2000 रुपियाँ छ है।
हजुर।
अनि हजुरले केही मिठो खानुहोस् ल, लिनुहोस्। यो चाहिँ हजुरलाई मेरो आमाको तर्फबाट ल, मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ, अनि यो मेरो आमाको तर्फबाट केही मिठो खानुहोस्। अनि हस्पिटल कहिले जाने एकचोटि मलाई फोन गर्नुहोस् ल। अनि कुन हस्पिटल जानुहुन्छ, मैले चिनेको डक्टरहरू केही रहेछ भने म एकचोटि कुरा पनि गर्छु, मैले सकेको सहयोग पनि गर्छु है त।
ए
के भन्न चाहनुहुन्छ
अब त्यो अब भन्न त अब बाबुको उपचार होस्, त्यही भन्न चाहन्छु।
है भन्नुहोस् त।
तपाईँको आमाले धन्यवाद भन्न चाहन्छु। अनि सहयोग गर्नुभयो अलिअलि भए पनि, बुझ्नु तपाईँहरूले बुझेर यहाँ आउनुभयो, त्यही भन्न चाहन्छु।
है त। बाबुको नाम चाहिँ के हो अरे?
समीर तामाङ।
हजुर, समीर।
हजुर
अनि तपाईँ अहिले 5 महिनाको गर्भवती हुनुहुन्छ होइन?
हजुर।
अनि तपाईँको पनि राम्रो भोलिको दिनमा राम्रो बच्चा होस् है, भगवान्ले धेरै साथ दिनुभएको होस्। र तपाईँहरूलाई सहयोग गर्नको लागि तपाईँको फोन नम्बर भन्नुहोस् त एकचोटि।
मेरो 9749346083।
हुन्छ, यो नम्बरमा कल गर्नुहुन्छ होला, जसले सहयोग गर्न चाहनुहुन्छ यसमा कल गर्नुहुन्छ है त। है त, हजुरको शुभ नाम के भन्नुभयो?
फुलकुमारी।
हजुर, फुलकुमारी है।
फुलकुमारी।
अनि फुलकुमारी भएर त फुल जस्तो फक्रेर हाँस्नुपर्छ, रोएर बस्ने हो त। हुन्छ ल, धेरै धन्यवाद छ है त। ल आफ्नो ख्याल गर्नु होला, पानी धेरै पऱ्यो। अनि भगवान्ले सधैँभर रक्षा गर्नुभएको होस् तपाईँहरूलाई। अनि मेरो प्यारी आमालाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा माग्न चाहन्छु। हस् त, हस्, नमस्ते हजुर, नमस्ते, हस्, नमस्ते।
हस्।